स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनन्दकन्द भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको जय, बोलो श्री हरि भगवानको। अथ अष्टमोऽध्याय। सूतजीले भन्नुभयो, हे तपस्या नै धन भएका ऋषिश्वरहरू, विष्णु र श्रीकृष्णको संवाद सुनेर अत्यन्तै रमाएका नारदले नारायणसित फेरि पनि प्रश्न सोधे। नारदले भने, हे प्रभु, श्री विष्णु वैकुण्ठ गएपछि अर्थात् फर्किएपछि त्यसका पछि के भयो? अब त्यो कुरा मलाई भन्नुहोस्। ती आदि पुरुष विष्णु र श्रीकृष्ण भगवानको वृत्तान्त छ, त्यो सबै प्राणीहरूको कल्याण गर्नेवाला छ। नारदको यस्ता प्रकारको अत्यन्त राम्रो प्रश्नले प्रसन्न भएका भगवान बदरीपति नारायणले फेरि नारदलाई जगतैलाई आनन्द दिने ठुलो कथा सुनाउन लाग्नुभयो। श्रीमन नारायण यानकी बदरीपति नारायणले भन्नुभयो, जब रुक्मिणीका पति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ जानुभयो र उहाँ गएर हे नारद त्यो अधिक मासलाई आफ्नो ठाउँमा बसाउनुभयो, तब त्यो अधिक मास वैकुण्ठको वास पाएर अत्यन्तै रमाउँदो भयो अनि 12 महिनाको राजा भएर विष्णुका साथ रहिरह्यो। 12 महिनामा मलमासलाई सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न भएका भगवान विष्णु मनमा नै सन्तुष्ट हुनुभयो। हे नारद, तेस्रो अध्यायको 29मा 30मा श्लोकदेखि यहाँसम्मको कथा पाण्डव र द्रौपदीलाई सुनाएपछि हे नारद मुनि, अनि अर्जुनका प्रार्थनाले प्रसन्न भएका भक्तहरूका प्यारा भगवान श्रीकृष्णले युधिष्ठिर र द्रौपदीलाई हेर्दै कृपापूर्वक अर्जुनलाई यो कुरा भन्नुभयो, हे राजशार्दूल युधिष्ठिर, वनवासमा आएकाले दुःखमा डुबेका तपाईहरूले पुरुषोत्तम महिनाको सत्कार गर्नु भएनछ मैले बुझेँ। वृन्दावनको शोभाका स्वामीको अत्यन्त प्यारो पुरुषोत्तम महिना वनमा रहेका तपाईहरूको अल्छीले बितेछ। भीष्म, द्रोण, कर्णदेखि डराएर व्याकुल मन भएकाले भय र द्वेषले चुरमुरिएका तपाईहरूले पुरुषोत्तम महिना आएको गएको पत्तै पाउनु भएन। कृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्याको आराधनामा तयार भएका अर्थात् सिद्ध गर्न लागि परेका ती रणवीर अर्जुन इन्द्रकील पर्वतमा गएपछि अर्जुनका वियोगले खिन्न भएका तपाईहरूले पुरुषोत्तम महिना आएको थाहा पाउनु भएन। तसर्थ अब तपाईहरूले के गर्नु पर्दछ भने केवल भाग्यको भरोसा गर्नुहोस्। पुरुषहरूको जस्तो भाग्य छ त्यसलाई सधैँ त्यस्तो त्यस्तै कुरो हुँदछ। त्यसकारण भाग्यबाट उब्जेको फल उसले अवश्य नै भोग्नु पर्दछ। किनकि सुख, दुःख, भय, कल्याण इत्यादि भोग मनुष्यहरूले भाग्यबाटै अर्थात् भाग्यअनुसार प्राप्त गर्दछन्। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईहरूले सधैँ भाग्यबाटै अगाडि बढ्नु पर्दछ। म तपाईहरूको दुःखको आश्चर्यजनक अर्को कारण पनि भन्दछु, त्यो सुन्नुहोस्। यो वृत्तान्त मेरो मुखबाट सुन्नुहोस्। श्रीकृष्णले भन्न लाग्नुभयो, यो अति भाग्यमानी पाञ्चाली द्रौपदी पूर्व जन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री पातलो कम्मर भएकी सुन्दरी छोरी थिइन्। समय बित्दै गएपछि आजभोलि गर्दै 10 वर्षकी भइन्। त्यो बेलामा यो समयमा विवाह गर्ने समय, त्यसै कारणले रूप र सुन्दरताले अति राम्री, राम्रा राम्रा आँखाले सुशोभित भएकी, चतुरा चतुरता रूपी गुणले भरिएकी उनका बाबुकी एकलौती छोरी भइन्। त्यसै कारणले शील स्वभावले भरिएकी चतुर यी आफ्नी आमाकी अत्यन्तै बाबाकी अत्यन्तै प्रिय भइन्। बाबु मेधावीले यिनलाई सधैँ छोरो जस्तै माया गर्दथे, कहिले गाली गरेनन्। अब यहाँ छोरो भएको भए यस्तो हुन्थ्यो, छोरी भएर गाली गरेका हुन् त भन्ने प्रसङ्ग आउँछ, त्यो होइन। ऋषिगणहरूमा र पहिलेका व्यक्तिहरूमा वंश बढाउनको लागि एउटा भए पनि सन्तान हुनैपर्छ पुरुष भन्ने चलन भएको कारणले यसरी लेखिएको हो। यो पनि बिस्तारै साहित्यशास्त्रमा कुशल तथा नीतिशास्त्रमा पनि प्रवीण भइन्। त्यो भइसकेपछि तेज उनकी आमा पहिले नै स्वर्ग गइसकेकी, यसै उसैले बाबुले नै प्रसन्नतापूर्वक पाले पोसेका थिए। छरछिमेकका साथीहरूको सुख दुःख यसलाई पनि छोरा नातिनाहरूबाट सुखको इच्छा भयो। तब बाला पनि मलाई यस्तो सुख कसरी होला, गुण र भाग्यको खानी अर्थात् गुणी र भाग्यमानी सदा सुख दिनेवाला पति अनि सज्जन छोराहरूको साथ कसरी मिल्ला, यो तर्क गर्न लागिन्। उनी यस्तै मनोरथ गर्दै गर्दै पहिले मेरो विवाह हुन लागेको थियो, किन्तु भाग्यले बिगारिदियो। अब म के गरेर या के जानेर कुन देवतालाई उपासना गरौँ, अथवा कुनै मुनिको शरण परुँ कि या कुनै तीर्थको आश्रय गरौँ, कसरी मेरो इच्छा पूर्ण होला? हरे शिव, मेरो भाग्य कसरी मस्त सुतिरहेको छ, कोही पनि पति मलाई चाहँदैन अर्थात् वरण गर्दैन। पण्डित पनि पिताजी मेरा भाग्यले मूर्ख हुनुभएको छ। अहो आश्चर्य छ कि बिहे गर्ने बेला पुगेपछि मलाई सुहाउँदो वर पनि खोजिदिनु भएको छैन। मेरा सखीहरूका बीचमा म प्रमुख छु, किन्तु कुमारी नै हुनाले पति नपाएर दुखी र पीडित पनि छु। जस्तो मेरा सखीहरू पति सुख पाइरहेका छन्, त्यसै गरी मैले पति सुख प्राप्ति गरिरहेकी छैन। मेरी भाग्यमानी आमा किन पहिले स्वर्ग हुनुभयो? यस्ता प्रकारले चिन्ताले व्याकुल भएकी त्यो बालिका कन्या मनोरथ रूपी समुद्रको आसक्ति रूप पानीमा डुबेकी छँदा शोक र मोहरूपी भुमरीमा भौतारी पीडित हुँदी भइन्। ती ऋषिराज मेधावी पनि कन्यादानका निमित्त छोरीलाई सुहाउँदो वर खोज्दै पृथ्वी चलमा चारैतिर घुमे। भने जस्तो वरदान वर नपाइसकेपछि आफ्नो मनोरथमा निराश भए। छोरीको भाग्य र आफ्नो भाग्य दुवैले मनोरथ पूर्ण नभएका मेधावीलाई संयोगले बाटैमा अत्यन्तै ठुलो ज्वरो आयो। सारा अङ्ग प्रत्यङ्ग नै छुटेला जस्तो कटकटी खाने तातो ज्वरोको ज्वालाले हनहनी भयो। व्याकुल भएका तिनी स्वाँ गरे। रक्सी पिएर मातेको कुनै व्यक्ति जस्तै बारम्बार भुइँमा लडखडाउँदै लड्दै पड्दै कसै गरी घर आइपुग्ने बित्तिकै पृथ्वीमा पछारिए। डरले आत्तिएकी छोरी बाबु भएको ठाउँमा आइपुग्दा नपुग्दै यत्तिकै माथि ब्राह्मणले छोरीलाई सम्झँदै मरणासन्न हुन लागेर अन्तिममा प्राणलाई त्यागिदिए। होनहारको बलियो कारणले गर्दा एकाएक कम्प छुट्यो अर्थात् थरथर काप्न लागेर कन्यादानको प्रसङ्गले उठेको जो पीडा थियो त्यो पनि हट्यो र आखिरमा विदा भयो। त्यसपछि पहिले गरिएको गृहस्थाश्रमको धर्मको परिश्रमको प्रभावले संसारको वासनालाई त्यागेर भगवान श्रीहरिमा चित्त लगाउँदा भए। ती मर्न आँटेका मेधावी मुनिले तुरुन्तै नीलकमलको पत्र जस्तो श्याम वर्ण भएका तथा निधारमा उठेका तीनवटा मुजाले सुन्दर स्वरूप भएका श्री पुरुषोत्तम प्रभुलाई झलक्क सम्झिए। त्यसरी आफ्ना पिताको प्राण गएको देखेर अब यहाँ सम्झिए। कसरी सम्झिए त भन्ने खण्डमा, हे रासका स्वामी, हे राधा रमण, हे प्रचण्ड भुजदण्ड बाहुले टाढैबाट नै देवताहरूका शत्रु दैत्यहरूलाई मार्ने अनि हे अति उग्र डढेलोलाई पिउने, कुमारी गोपिकाहरूले फुकाएका वस्त्रहरू हरण गर्ने, हे श्रीकृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश, हे दामोदर, हे दीननाथ, दुःखीलाई उद्धार गर्ने प्रभु, संसार रूपी समुद्रमा चुरुलम्म डुबेको मलाई रक्षा गर्नुहोस्। शरीरमा भएका सारा इन्द्रियहरूका मालिक अर्थात् चालक तपाईँ कोटि कोटि प्रणाम। यस्ता प्रकारको ती मुनि मेधावीको वचन सुनेर भगवानका दूतहरू झट्टै नै मुकुन्द लोकबाट त्यहाँ आइपुगेर त्यसपछि ती मरेका मुनिलाई हावा रूपी हातमा समाएर ईश्वरको चरणकमलमा ल्याए। त्यसरी आफ्ना पिताको प्राण गएको देखेर उनकी छोरी हाय हाय गर्दै रुन थालिन् र पिताको मृत शरीरलाई काखमा राखेर अत्यन्तै दुःखी भएर विलाप गर्न लागिन्। न्याउली पक्षीले झैँ धेरै बेरसम्म अत्यन्तै दुःखी भएर विलाप गर्दै विह्वल भएकी ती बालिकाले बाबुलाई बाँचेकै जस्तो भएर भन्न लागिन्। यस टुरी बालिकाले भनिन्, हे मेरो पिताजी, हे दयाका खानी, आफ्नी कन्यालाई सधैँ सुख आनन्द दिने हे मेरो पिता, कसको काखमा मलाई सुम्पेर तपाईँ आज वैकुण्ठ जानुभयो? हे पिताजी, बाबु नभएकी टुहुरी मलाई अब कसले सम्हाल्छ? किनकि मेरो न दाजुभाइ, न बन्धुवर्ग, न मेरी तपस्विनी आमा। हे तात, हे बाबा, मेरो भोजनको, मेरो वस्त्रको चिन्ता अब कसले गर्ला? वेद ध्वनिले रहित भएको शून्य घरमा म कसरी एक्लै बसौँले? हे मेरो पिताजी, निर्जन वनमा झैँ यो तपाईँको शून्य आश्रममा अब उपरान्त म कसरी बसौँला? बरु म मर्छु, बाँचेरै पो के प्रयोजन भयो र? छोरीलाई असाध्यै माया गर्ने हे बाबा, विवाह विधि नगराइकन आज तपाईँ कहाँ जानुभयो? हे तपोनिधि तपस्वी पिताजी, यहाँ आउनुहोस्, अमृत समान मिठो वाणी बोल्नुहोस्। किन चुपचाप रहनु भएको छ हे बाबा? धेरै बेरदेखि सुत्नु भएको छ, अब उठ्नुहोस्, उठ्नुहोस्। यस्तो भनेर बलिन्द्र आँसुका धारा बहाउँदै ती बालिका प्रतिक्षण विलाप गर्न लागिन् र बाबु मर्नाले व्याकुल भएकी अत्यन्तै दुःखी बालिका न्याउली चरी झैँ डाको छोडेर रुन लागिन्। उनी बालिकाको रुवाई सुनेर त्यस वनमा रहनेहरू ब्राह्मणहरू यस तपोवनमा यस्तो अत्यन्तै माया लाग्दो गरी को रोइरहेको छ भनी निचेनसँग सुनेपछि बिस्तारै यो त मेधावी ऋषिकी छोरीको डाको हो भन्ने निश्चय गरी त्यहाँका तपस्वीहरू हडबडाएर हाहाकार मचाउँदै मेधावी ऋषिको आश्रममा आइपुगे। त्यहाँ आइपुगेपछि छोरीको काखमा शिर राखेका ती मरेका मेधावी मुनिलाई सबैले देखे। त्यसपछि जङ्गलमा आश्रम बनाई बसेका सबै मुनिहरू त्यहाँ रुन लागे। त्यसपछि सबैले छोरीको काखबाट शवलाई उतारेर अर्थीमा कचकाच पारी शिव मन्दिरको नजिकैको श्मशान घाटमा लगेर काठै काठको चिता बनाई तिनीहरूले नै विधिपूर्वक अन्त्येष्टि गरिदिएर जलाइदिए, दाह संस्कार गरिदिए। त्यसपछि त्यस कन्यालाई सम्झाइ बुझाइ ती आएका सबै ऋषिहरू आफ्नो आफ्नो आश्रममा गए। यता कन्याले पनि धैर्य धारण गरेर काजक्रियामा यथाशक्ति अर्थात् आफ्नो गच्छेअनुसार मन खोलेर कर्म गरिन्। यस्ता प्रकारले पिताको अर्धदैहिक विधि अर्थात् 12 दिनसम्मको विधि गरिसकेर त्यो छोरी त्यसै तपोवनमा पिताकै आश्रममा निवास गरी अर्थात् बस्दा भइन्। पिताको मरणरूप दुःखरूपी डढेलाले डढेको त्यो बालिका बिचरी शुकदेवले फटकारिएकी रम्भा अप्सरा झैँ अनि आफ्नो बाछो मर्नाले दुःखी भएकी लैनी गाई झैँ अत्यन्तै दुःखी भइन्। यसैको साथ साथमा 8वां अध्याय पनि यहीँ विराम भयो। जय बोलो पुरुषोत्तम भगवानको।